निष्ठापूर्वक।
अब म माननीय सदस्य।
निश्चित रूपमा हामी अब नयाँ नै त अब भन्न मिलेन जस्तो लाग्छ, किनभने अब 4 वर्ष त हामीले चाहिँ सङ्घीय गणतन्त्र अभ्यासमा हामी आइसक्यौँ। तर पनि अब म फेरि संविधान निर्माण गर्ने प्रक्रियामा त म यसमा थिएँ, सहभागी नै थिएँ। तर त्यसपछिका प्रक्रियामा नभए तापनि थाहा भए अनुसार चाहिँ मुख्यतः हामीले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा अपुरा रहेका कामहरूलाई यसलाई संस्थागत गर्ने विषयहरूलाई चाहिँ अलिक गम्भीरता साथ हेर्ने कुरा त एउटा आफ्नो ठाउँमा रह्यो भूमिका। त्यसपछि राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र रहेर देशको राष्ट्रियता, जनताको चाहिँ स्वाधीनता, राष्ट्रिय अखण्डताका सन्दर्भमा आफ्नो ठाउँबाट चाहिँ मुख्य भूमिका त्यहाँ निर्वाह गर्ने कुरा त्यो छँदैछ। त्यसपछि अहिले चाहिँ जनताको भावना र चाहना जो अभिव्यक्त भएको छ, भला म चाहिँ कुनै क्षेत्रबाट निर्वाचित नभए पनि भूमिकाको हिसाब किताबले आफ्नो क्षमताले भ्याए जति जनताको भावनालाई कदर गर्ने कुरा, जनताका चाहनाहरूलाई सम्बोधन गर्ने कुरामा चाहिँ म आफ्नो सम्पूर्ण समय त्यसमै चाहिँ लगाउने कुरामा म दृढ विश्वास छु र त्यो मैले एउटा ढङ्गले अठोट र चाहिँ प्रतिज्ञा पनि गरेको छु। किनभने म पहिले पनि अब करिब करिब 5.5 वर्ष अन्तरिम कालमा पनि म चाहिँ 1.5 वर्ष काम गरेँ, संविधान सभामा पनि अब 4 वर्षको कार्यकाल काम गरेँ। धेरै नौलो त मलाई पक्कै हुँदैन होला, तैपनि फेरि यो विकसित परिस्थिति र राष्ट्रिय सभा त मेरो लागि फेरि आफैमा नयाँ भएको हुनाले केही दिन गरिसकेपछि मुख्यतः अब अहिले फेरि मुखैमा चाहिँ बजेटको चाहिँ प्रक्रिया आएको हुनाले त्यसलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा र देशको चाहिँ समृद्धिको पक्षमा आफूले सक्ने योगदान दिने कुरामा चाहिँ मैले चाहिँ निरन्तर लाग्नेछु भन्ने कुरा नै हो।